नमस्ते। रुसी राष्ट्रपति पुटिनले प्रत्येक वर्षको अन्त्यमा एउटा सम्बोधन गर्ने परम्परा छ। सार्वजनिक रूपमा एउटा सम्बोधन गर्ने, भेटघाट गर्ने, पत्रकार सम्मेलन गर्ने एउटा परम्परा छ र त्यो परम्परा अन्तर्गत अस्ति उनले एउटा कार्यक्रमलाई सम्बोधन गरे, पत्रकार सम्मेलन पनि गरे र त्यहाँ एउटा कुरा गरे जसले विश्वभरि ठुलो सनसनी ल्याएको छ। ठुलो सनसनी। उनले के भने भन्छ भने रुस र युक्रेनको द्वन्द्व गृहयुद्ध हो, यो शब्द प्रयोग गरे हैन। अब यसलाई लिएर अमेरिका, युरोप र अस्ट्रेलिया बौद्धिक वृत्तमा एउटा ठुलो बहस र सनसनी फैलिएको छ। पुटिनले त्यो द्वन्द्वलाई गृहयुद्ध किन भने? किन त्यो दुई देश त अलग हुन्, बाहिर हेर्दाखेरि दुनियाँले अहिलेसम्म मानेको बुझेको। यद्यपि युक्रेन स्वतन्त्र देश, सार्वभौम देशको रूपमा 1991मा मात्रै अस्तित्वमा आएको हो, त्योभन्दा अगाडि युक्रेन छैन, स्वतन्त्र देशको रूपमा युक्रेन छैन। 91मा आए पनि राष्ट्रसङ्घले पनि मान्यता दिइसकेको अवस्थामा पुटिनले त्यसलाई गृहयुद्ध किन भने? गृहयुद्ध भनेको त एउटै देशभित्र हुने लडाइँ हो, एउटै देशभित्र मान्छेहरूका विभिन्न कित्ताका बिचमा हुने युद्ध हो गृहयुद्ध भनेको। तर दुई देशका बिचको युद्धलाई गृहयुद्ध किन भने? यसले एउटा ठुलो रहस्य, ठुलो उत्सुकता, ठुलो जिज्ञासा र आशंका पैदा गरेको छ विश्वभरि। र पुटिनले त्यसमा धेरै कुरो भनेका छन्। यद्यपि त्यसको प्रत्यक्ष अर्थ के हो त्यो अनुमान गर्ने कुरा हो, उनको भनाइलाई विश्लेषण गर्ने कुरा हो, हैन। मैले गृहयुद्ध यस कारणले भनेको हुँ भनेर पुटिनले भनेका छैनन्, हैन। जस्तो उनले भनेका छन्, युक्रेनी र रसियनहरू भनेको दाजुभाइ हुन्, एउटै कल्चर हो, एउटै परम्परा हो, हैन, एउटै परिवार जस्तै हुन्, सँगै बस्दै आएका छन् भन्दै त्यो एउटै घर परिवार दाजुभाइभित्र अमेरिकनहरू कसरी खेले, उनले यानुकोभिचको जो बर्खास्तगी हो 1914मा, 2014मा, त्यो एउटा सडक छाप जसमा अमेरिकनहरूले खुलेआम भिक्टोरिया नुल्यान्ड भनी जो यहाँ आएकी थिइन्, एउटा गुन्डा, माफियाको एउटा गुन्डा प्रतिनिधि, उसले नै भनेको कि यानुकोभिच जो रुसी भाषी राष्ट्रपति थिए निर्वाचित युक्रेनमा, उनलाई अपदस्थ गर्नुको निम्ति अमेरिकाले 5 अरब डलर चाहिँ खर्च गरेको कुरा उनले ओपनली भनेका थिए। अमेरिकनहरूले नाङ्गो रूपमा भनेका छन्। र जर्ज सोरोजले ओपन सोसाइटी फाउन्डेसनको नामबाट युक्रेनमा वर्षौं लगानी गरेको, रुसका विरुद्धमा एउटा घृणाको वातावरण बनाउन वर्षौंसम्म लगानी गरेको, मिडियामा लगानी गरेको कुरा जर्ज सोरोस फाउन्डेसनले पनि बाहिर ल्याइसकेका छ, त्यसकै संस्थाका मान्छेले भनिसकेका छन्। यो सबै कुरो उनले उठाए, पुटिनले उठाए। र अब पश्चिमाहरूको योजनामा डोनबास क्षेत्रमा जो रुसी भाषीहरूमाथि कत्लेआम सुरु भयो 2014मा, 14 र 15को बिचमा झन्डै 15,500 16,000 रुसी भाषीहरूको सफाया सामूहिक हत्या गरियो एउटा योजनामा। अब त्यसपछि हो क्रिमियाको घटना घटेको, त्यसपछि हो त्यो हत्या नरोकिएपछि र रुसी भाषीहरू सबैलाई उन्मूलन गर्ने, जस्तो अहिले इजरायलमा फिलिस्तिनहरूलाई लिएर इजरायलले गरिरहेको छ नि, किन अमेरिकनले सबै ठाउँ त्यही गराउँछ। रुसीहरूको पुरै सफाया गर्ने योजनामा युक्रेनी सत्ता हिँडिसकेपछि क्रिमियामा हात हालिएको रुसले, त्यो कुरो पनि सबै उनले भने। र मैले भने, मैले तान्दैछु, गृह युद्ध हो भन्ने एउटा शब्द प्रयोग गरे। र यही शब्द गएको मार्च, यही मार्च हैन, यो डिसेम्बर भयो, 9 महिना अगाडि बेलायत स्थित रुसी राजदूत पनि बोलेका थिए। सायद मलाई लाग्छ उनले त्यो हिन्ट्स दिएका थिए, हैन, जो पुटिन अहिले एउटा बोले राष्ट्रपतिको हैसियतले, त्यो सङ्केत एउटा उनले त्यो बेला दिएका थिए। उनले के त्यो अल जजिरामा 3 मार्चमा चाहिँ प्रकाशित छ एउटा समाचार। उनले के भन्छ भने रसियन एम्बेसडर, युकेमा रहेका Russian ambassador, Ukraine invasion can be called civil war. युक्रेनमाथिको जो इन्भेसन हमला हो यसलाई गृहयुद्ध भन्न सकिन्छ भनेर राजदूतले भने। पुटिनले अहिले हो भने, यो गृहयुद्ध हो भने, हैन, एउटा कुरा। अर्को चाहिँ यही 14 एकै दिन, यो पुटिनले जुन दिन बोले त्यही दिन रुसको आरटी रसिया टुडे भन्ने एउटा समाचार माध्यममा एउटा शीर्षकमा समाचार आएको छ, रसिया प्रिपेरिङ तयारी गरिरहेको छ भिक्ट्री बजेट फाइनेन्स मिनिस्टर रसियाको अर्थमन्त्रीले भने रसियाले विजय बजेट, भिक्ट्री बजेट अथवा युद्ध जित्नको निम्ति बजेट बनाएको छ भन्दै उनले के भन्छ भने अब यो 24 देखि 3 वर्षलाई चाहिँ टार्गेट छ, 3 वर्षकोमा रक्षा बजेट, रक्षा र सुरक्षा, प्रतिरक्षा र चाहिँ तपाईँको सुरक्षा दुई शीर्षकमा रुसको कुल बजेटको 39% खर्च गर्ने हैन। यो निकै ठुलो आँकडा हो। कुल बजेटको 39% प्रतिरक्षा र चाहिँ सुरक्षा हैन, बाह्य आन्तरिक सबै खालको त्यसमा खर्च गर्ने भनेर चाहिँ उनीहरूले निर्णय सुनाए रुसी चाहिँ तपाईँको अर्थमन्त्रीले, वित्तमन्त्रीले। अब यसले के देखाउँछ भन्छ भने रुसीहरू एउटा ठुलो तयारीमा अगाडि बढिरहेका छन् र मलाई लाग्छ यो जो रक्षा बजेट हो 39% भनेपछि कुल बजेटको झन्डै 40% हैन, त्यो सानो आँकडा होइन। अब यो नै रक्षा बजेटमा रक्षाको रूपमा जब छुट्याइन्छ भने मलाई लाग्छ अब यो बजेटको सिधा सम्बन्ध पुटिनको सिभिल वारसँग जोडिएको छ मेरो आफ्नो बुझाइमा। किन नत्र यत्रो रक्षा बजेट आवश्यक हुँदैन। सिङ्गो युक्रेनलाई युक्रेन रुसले अब कुनै हालतले स्वीकार गर्ने पक्षमा छैन, त्यो देखिन्छ। एउटा त सिभिल वार भन्ने शब्दले के भनिरहेछ भन्छ भने युक्रेन रुसकै भूभाग हो भन्ने देखाउँछ हैन। त्यहाँ केही रुसीहरू नै अब भाषिक रूपमा युक्रेनी भए पनि हैन, भौगोलिक रूपमा त्यो रुसीहरूका बीचकै द्वन्द्व हो पश्चिमाहरूले गराएको, पुटिनको सिभिल वार भन्ने शब्दले त्यो देखाइरहेछ हैन। र अर्को अब चाहिँ 2024 देखिको रक्षा बजेट झन्डै 40% पुर्याइसकेपछि, पुर्याउने निर्णय भइसकेको हो, भइसकेपछि रुस एउटा भयानक युद्धको तयारीमा अगाडि बढिरहेछ। रुसले अब छोड्दैन, सिङ्गो युक्रेन रुसले लिन्छ भन्ने कुरो देखिन्छ हैन। माने त्यो रणनीतिबाट रुस अगाडि बढिरहेको छ, सिभिल वार भन्ने रणनीतिबाट अगाडि बढिरहेको छ। अब होला फेरि यसको अप्सन के भन्छ भने मान्छेले जे रणनीति बनाउँछ उसको त्यो रणनीति सफल हुन्छ भन्ने कुरा होइन र रुसले यो रणनीति बनाए पनि रुस सफलै हुन्छ त्यस्तो भन्न सकिन्न अहिले हैन। जस्तो युक्रेनमा अमेरिका सफल भयो योजना बनाउँदा बनाउँदै, रणनीति बनाउँदा बनाउँदै, मध्यपूर्वमा असफल भयो, इजरायली असफल भयो योजना बनाउँदा बनाउँदै अमेरिका असफल भयो हैन। त्यस्तै रुस पनि आफ्नो सिभिल वार भन्ने जो शब्द कोट गरिरहेछ यो मिसनमा रुस पनि असफल हुन सक्छ, तर उसले त्यो रणनीति बनायो। युक्रेन अलग भूमि होइन, त्यहाँ व्याख्या पनि भएको छ हैन, युक्रेन रुसभन्दा छुट्टै भूमि पनि होइन, त्यो पनि पुटिनले भनेका छन्। र यसको मतलब हो युक्रेन, सिङ्गो युक्रेनलाई रुसले अब चाहिँ छोड्दैन। यसको मतलब हो अर्को अर्थ के हो भन्छ भने युक्रेनलाई लिएर पश्चिमाहरूसँग जस्तो सुकै युद्ध गर्न पनि रुस तयार छ। अब यो मानसिकता अथवा चाहिँ यो चिज कहाँबाट आयो? अब यसका मैले दुईटा आधार देख्छु। एउटा यसको ऐतिहासिक आधार हैन। ऐतिहासिक आधार के हो भन्छ भने युक्रेन रुसकै भूभाग हो र इतिहास हेर्ने हो भने किभ भन्ने जो राजधानी छ युक्रेनको अहिले, त्यो चाहिँ ग्रेटर रसियाको अथवा यो 18औं 19औं शताब्दीमा जो चाहिँ रुस थियो त्यो रुसको राजधानी थियो किभ। रुसको राजधानी नै किभ हो पहिले हैन। सेन्ट पिटर्सबर्ग र मस्को हुँदै त धेरै पछि आएका हुन् हैन। त्यसपछि सेन्ट पिटर्सबर्ग अनि त्यसपछि मस्को धेरै पछि भएको हो र ग्रेटर रसियाको रुसको राजधानी नै किभ हो हैन, केही सय वर्ष अगाडि। र 1922 पछि सोभियत सङ्घको एउटा प्रान्त हो हैन, एउटा स्वायत्त प्रान्त हो। 1991 पछि त्यो एउटा अलग देश हो, अमेरिकन आर्टमा घोषणा गरिएको अलग देश हो, जसको प्रतिवाद गर्न रुसले सकेन। रुस धेरै कमजोर भइसकेको थियो। आन्तरिक रूपमा अमेरिकनहरू पेन्ट्रेसन गरेर चाहिँ रुसलाई छेदविच्छेद बनाइसकेका थिए र राजनीतिक रूपमा नराम्रोसँग चाहिँ फाटो थियो, दुश्मनीपूर्ण चाहिँ फाटो थियो। संसद भवनमा चाहिँ तपाईँको गोलीहरू चले, गोलाहरू दागिए, मिसाइलहरू के अरे चाहिँ तोपहरू दागिए र त्यहाँको संसद र बोरिस येल्सिन त्यो बेलाको हैन, हिंसात्मक चाहिँ तपाईँको लडाइँ पनि भयो, हैन। त्यहाँसम्म पुगिसकेको रुसले केही गर्न सक्ने हालत थिएन। हाहाकार भयो, लुटपाट भयो, आर्थिक रूपमा जर्जर भयो, एउटै पाउरोटीको निम्ति 10,000 रुबल तिर्नुपर्ने अवस्था आयो भन्ने समाचार पनि, कथाहरू पनि त्यो बेला मैले आफै पनि पढेको हो, हैन। त्यस्तो अवस्थामा गएको रुसले अब अमेरिकाले जति देश भकाभक घोषणा गरिदिए पनि प्रतिवाद गर्न सक्ने अवस्थामा नि होइन। यो सबै बदला लिँदैछ अब रुसले। अब यसको मनोबल दुईटा कोणबाट उठेको देख्छु। पहिलो कुरो, पश्चिमाहरूको ताकत र सामर्थ्यको सीमा चाहिँ तपाईँको उजागर भयो। यद्यपि रुसीहरूले त बुझेरै हात हालेका थिए, तर व्यवहार त प्रमाणित भयो। रुसीहरू अहिले ढुक्क छन्। रुसको युद्ध प्रवृत्तिका अगाडि नेटोको कुनै पनि उपाय लाग्नेवाला अब छैन, हैन। उनीहरू सामान्यमा आउने अब चाहिँ हालतमा छैनन्, जति अगाडि बढे पनि हुन्छ। एउटा यो रुसीहरूमा यो विश्वसनीयता देखिन्छ, हैन। मनोविज्ञान चाहिँ ढुक्क छ, एक खालको ढुक्क मनोविज्ञान छ एउटा। दोस्रो कारण मैले के देख्छु भन्छ भने युक्रेन रुसकै भूभाग हो, यो अलग देश कहिले पनि होइन। 91 भन्दा अगाडि अलग राष्ट्रको रूपमा कहिले पनि छैन। त्यसकारणले जब त्यो रसिया हो भने त्यो रसिया नै रहन्छ, हैन। ऐतिहासिक रूपमा अब रुसीहरूले त्यो मान्यता समाते, अहिले समाते। र तेस्रो मैले के देख्छु भन्छ भने युक्रेनको कडीलाई नै अमेरिका र पश्चिमी युरोपको विनाशको सर्वनाशको कडीकै रूपमा चाहिँ टुङ्ग्याउनु पर्छ भन्नेमा पुटिनको रणनीति प्रतिबद्ध देख्छु, स्पष्ट देख्छु मैले। किन भन्छ भने रुसलाई सिद्ध्याउन युक्रेनलाई त्यहाँसम्म पुर्याएको अमेरिकाले, हैन। यद्यपि युरोपियनहरूको त्यति ठुलो हात छैन, तर मतियार त बने, मतियार त बन्दै आएका छन्। त्यसकारणले अब रुसको कमजोरी कतै भएको भए अथवा रुसले समयमा तयारी नगरेको भए रुस सिद्धि पनि सक्थ्यो, यो बेलासम्म सिद्धि पनि सक्थ्यो। जब रुसलाई सिद्ध्याउने मिसनमा उनीहरूले युक्रेनलाई यहाँसम्म ल्यायो भने युक्रेनलाई प्रयोग गरिकन यिनलाई किन नसिद्ध्याउने, अब रुसीहरूको रणनीति त्यो हो। त्यस कारणले रुसले अमेरिकालाई नडुबाइकन कुनै पनि हालतमा छोड्दैन, हैन। यद्यपि अमेरिका डुब्ने कडी धेरै विकास हुन थाले, हैन। युक्रेन, हमास, इजरायल हुँदै अब लाल सागरसम्म आइसकेको छ। अब त्यो भोलि फिलिपिन्स, ताइवान कता कता जाने हो भन्न सकिँदैन। तर अमेरिका धेरै ठाउँमा फस्दै गयो र रुसले कुनै पनि हातमा छोड्दैन। किन भन्छ भने रुसलाई यति पीडा, केही मान्छे मरे, केही हजारको सङ्ख्यामा, लाखको सङ्ख्यामा मरे होलान्, मान्छे मरे, दुःख भयो, कष्ट भयो, खर्च भयो आदि इत्यादि, यसको बदला रुसले लिन्छ। अब रुसीहरूको अर्को यो रणनीतिको पछाडिको मैले कारण के देख्छु भन्छ भने गएको 2 वर्ष, यो विशेष गरिकन झन्डै अब 2 वर्ष पुग्दैछ युक्रेन द्वन्द्व सुरु भएको, अपरेसन सुरु भएको, यो बिचमा रुस सबै कोणमा झन्डै 50% फड्को मारेको छ, अगाडि बढेको छ, कमजोर भएको छैन। जस्तो आर्थिक रूपमा त्यो युक्रेन द्वन्द्वपछि पश्चिमाहरूको घोषणा, अमेरिकनहरूको घोषणा हेर्ने हो भने यो रुस 6 महिनामा चाहिँ तपाईँको ढल्छ, गर्ल्याम गुर्लुम ढल्छ, टाट पल्टेर, आर्थिक रूपमा टाल पल्टेर। अब उसले हामीले प्रतिबन्ध लगाइदिएपछि र अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबारबाट स्विफ्टबाट चाहिँ निकालिदिइसकेपछि न यसको अन्तर्राष्ट्रिय कारोबार हुन्छ र हाम्रो स्याङ्सनबाट यसको चाहिँ आयात निर्यात पनि केही पनि हुँदैन, सबै सिद्धिन्छ र विश्वका सबै देशलाई यससँग कारोबार गर्नुबाट हामीले रोकिदिन्छौँ। यो घमण्ड थियो उनीहरूमा, त्यो सब चकनाचुर भयो, त्यसको नतिजा ठ्याक्कै उल्टो निस्क्यो र रुसलाई जुन चाहिँ आँखाबाट हेरिरहेको थिए त्यो सामना अहिले उनीहरूले आफूले गर्नु परिरहेको स्थिति छ, हैन। अब एउटा त यो पुरै प्रतिपादक भयो र त्यति मात्र होइन, रुसको अर्थतन्त्र जस्तो 6 महिनामा सिद्धिन्छ भनेर अनुमान घोषणा गरेको भविष्यवाणी, यो 2022 मा रुसको आर्थिक वृद्धि दर जिडिपी 3.2 दशमलवले बढ्यो, हैन। डुब्छ भनेको अर्थतन्त्र 6 महिनामा डुब्छ भनेको अर्थतन्त्र र आइएमएफले, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्कले अनुमान गरेको 1% भन्दा माथि हुँदैन भन्ने प्रक्षेपण थियो उनीहरूको, हैन। तर 3.2% वृद्धि भयो र अब रुसी आर्थिक विज्ञहरूले गरेको प्रक्षेपण, सरकारको निकायले, अर्थ मन्त्रालयले गरेको यो नयाँ प्रक्षेपण अनुसार सन् 2024 मा रुसी अर्थतन्त्रको वृद्धि दर 3.4% भन्दा कम हुँदैन र यो गएको यो अन्तिम क्वार्टर भनेका छन् यिनीहरूले। यो अन्तिम क्वार्टर भनेको अक्टोबर, नोभेम्बर, डिसेम्बर भनौँ, यो 3 महिना, यो अन्तिम 3 महिनाको वृद्धि दर 5.5% छ। यो भर्खरै रुसी अर्थ मन्त्रालयबाट तथ्याङ्क आएको छ। भनेपछि रुसी चाहिँ अर्थतन्त्र यसरी अगाडि बढ्यो, माथि बढ्यो कि युद्धकै बिचमा त्यसले जर्मनीलाई उछिनेर युरोपको सबभन्दा ठुलो अर्थतन्त्र बन्यो रुस। अहिले जर्मनी तल झर्यो, हैन? एकातिर एउटा पाटो, दोस्रो पाटो जस्तो चाहिँ हतियार उद्योग यति माथि गयो, उनको उत्पादन क्षमता यस्तो भयो नि, जस्तो अहिले एउटा कथा जस्तो भयो पश्चिमाहरूको अगाडि, रुसी मिसाइल कहाँबाट आउँछन्? युक्रेनमा यति मिसाइल हान्यो, यति मिसाइल हान्यो, यिनीहरूलाई के लागेको थियो भन्छ भने तपाईँको यही ढङ्गले मिसाइल प्रहार गर्दै गयो भने एक महिनामा रुसी गोदाम खाली, शून्य, उत्पादन गर्ने क्षमता हुँदैन, जान्छ भन्ने थियो। तर चाहिँ तपाईँको त्यो मिसाइल पचासौँ हजार मिसाइल हान्यो होला होइन युक्रेनभित्र। तर रुसी आँकडा हेर्ने हो भने अहिले त्यो मिसाइल उत्पादनदेखि लिएर जहाजहरू भए, मिसाइलहरू भए, त्यसको उत्पादन कैयौँ गुणा बढी छ, त्यसको रेसियो अनुपात पनि कैयौँ गुणा बढी छ, मात्रा पनि कैयौँ गुणा बढी छ र ठुलो स्टक छ रसियनहरूसँग अहिले। हतियारहरूको ठुलो स्टक छ रसियनहरूसँग र हतियारको कुनै पनि कमी छैन, कुनै पनि कमी छैन। बरु हतियार गोदाम सकिए पश्चिमाहरूका, जस्तो अमेरिकाले भन्छ हामीसँग अब हतियार छैन, युक्रेनलाई दिन सकिन्न। अब बेलायतले त, हामी त, जर्मनीले त 2 दिन पनि युद्ध थेग्न सकिँदैन, कसैसँग युद्ध भयो भने 2 दिनलाई पुग्ने पनि हतियार छैन भनिरहेका छन् जर्मनहरूले। बेलायतले त्यही भनिरहेछ, होइन? हतियारै छैन, कति पनि छैन गोदाममा हतियार। किन अब उत्पादन गर्ने चाहिँ सामर्थ्य पनि छैन, किन मन्दी सुरु भयो, आर्थिक सङ्कट सुरु भयो, अर्थतन्त्र डामाडोल छ, उद्योगधन्दा बन्द भइरहेका छन्, सडकमा प्रदर्शन छ, विद्रोहको खतरा छ, होइन? पैसा कहाँबाट लगानी गर्ने, पैसा पनि छैन। यो सङ्कटमा उनीहरू गए, जुन सङ्कट उनीहरूले रुसका हकमा परिकल्पना गरेका थिए र यहाँबाट रुसीहरूको मनोबल ह्वात्तै उठ्यो। र विश्वभरिको समीकरण हेर्ने हो भने रुस होइन, अमेरिका, जर्मनी, फ्रान्स, बेलायत जस्ता देशहरू अलगावमा परे, अलग थलग भए। सिङ्गो संसार रुस युक्रेन द्वन्द्वको हकको कुरा गर्ने हो भने सिङ्गो संसार रुससँग जोडियो, अमेरिकासँग टाढियो। अफ्रिका, ल्याटिन अमेरिका, एसिया जम्मै रुसलाई काहीँ पनि असर गर्न सकेन। बरु परिणाम के निस्कन थाल्यो भन्छ भने हिजो त्यही रुसका विरुद्धमा मौखिक रूपले अलिकति बोलेका कतिपय देशहरू अहिले चाहिँ नेटो र युको नीतिका विरुद्धमा खडा भइरहेका छन्। जस्तो म त्यहीँभित्र युरोपभित्र भन्छु, हङ्गेरी त सुरुदेखि विरुद्धमा छ, युक्रेनसँग ठुलो लडाइँ छ उसको, केही आफ्नो भूभाग युक्रेनले कब्जा गरेको आरोप पनि त्यसले लगाएको छ र हङ्गेरियन मूलका मानिसहरूमाथि ठुलो अत्याचार भइरहेको युक्रेनमा भन्ने कुरा हङ्गेरीको पहिलेदेखि छ। त्यसकारणले हङ्गेरी हतियारले सघाउने वा पैसा दिने सबै कुराको विरुद्धमा छ। र यो गएको केही महिना अगाडि भएको चुनावपछि स्लोभाकिया त्यहाँ थपियो र युक्रेनलाई पुरै ब्लक गर्यो आफ्नो तर्फबाट र इयुभित्र पनि हतियार दिने वा पैसा दिने मामिलामा ब्लक गर्यो, भिटो लगाइरहेका छन्। र अहिले यो 12औं किस्ताको प्रतिबन्ध जो युरोपियन युनियनले तयार पारेको छ त्यसको विरुद्धमा अस्ट्रिया पनि खडा भयो, हैन, अस्ट्रिया पनि खडा भयो। भनेपछि त्यही पश्चिमा गठबन्धनभित्रका देशहरू पनि बिस्तारै बिस्तारै उनको नीतिको विरुद्धमा रुसको पक्षमा खडा हुँदै गएको अवस्था छ। त्यसकारणले मैले यो सबै चिजलाई जोडेर कहाँ अलिकति यहाँहरूलाई लैजान चाहन्छु भन्छ भने रुसीहरूले युक्रेन रुसी भूभाग नै हो भनेर अहिलेको विश्वलाई बुझाउन सके भने सिङ्गो युक्रेन चाहिँ रुसमा विलय गर्नुको निम्ति रुसीहरूलाई अब गाह्रो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन, हैन। मात्रै दुनियाँलाई बुझाउनु पर्यो। किन जस्तो यो पछिल्लो पुस्ताले त इतिहास त बुझ्दैन। 1900 चाहिँ तपाईँको 22मा सोभियत सङ्घ बनेको हो। सामान्य मान्छेको धारणा के छ भन्छ भने 15वटा अलग अलग देश मिलेर सोभियत सङ्घ बनाए, हैन। जस्तो त्यो सङ्घभित्रका 91 15 टुक्रा भयो, धेरै देश त स्वतन्त्र देश छन् अहिले, जस्तो ताजिकिस्तान, उज्बेकिस्तान, अजरबैजान, के अरे चाहिँ तपाईँको आर्मेनिया, कजाकस्तान, तुर्कमेनिस्तान, हैन, बेलारुस आदि इत्यादि, हैन, कैयौँ देशहरू त लाटभिया, लिथुआनिया, इस्टोनिया अलग देश छन्। त्यस्तै युक्रेन पनि अलग देश हो भने त पर्छ मान्छेलाई, पछिल्लो पिँढीलाई 91 पछि। तर युक्रेन त्यस्तो होइन, अरू देशहरू स्वतन्त्रै देश थिए, हैन, त्यो चाहिँ एउटा सोभियत सङ्घमा आबद्ध भएको मात्रै हो। युक्रेनको हकमा त्यो होइन, हैन। युक्रेन 1922मा सोभियत सङ्घ बन्नुभन्दा अगाडि रुसी भूभाग नै थियो, त्यो कुनै स्वतन्त्र देशको हैसियतमा थिएन। जस्तो त्यस्तै त्यस्तै झन्डै त्यस्तै स्थिति बेलारुसको पनि हो। त्यही भएर अहिले चाहिँ एउटा युनियन बनाइरहेछन् नि, एकीकरण गर्नुको निम्ति रुस र बेलारुसले एउटा युनियन बनाइरहेछन्, एउटा युनियन बनाउनुको निम्ति चाहिँ वार्ता अगाडि बढाइरहेछन्। यो अस्ति भर्खर एउटा समाचार आएको छ, यो 2024मा यसलाई चाहिँ अलिकति चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाउने र एउटा चाहिँ उचाइसम्म लैजाने भनेर एउटा चाहिँ तयारी सुरु भएको छ। फेरि अहिले रुसी र बेलारुसीहरूको बिचमा युक्रेन पनि सेम केस त्यही हो। अब यो इतिहास रुसीहरूले बुझाउन सके भने मलाई लाग्छ जसरी अरू चिज बुझाए उनले, जस्तो अहिले ठ्याक्कै चाहिँ युक्रेनमाथि यत्रो चाहिँ तपाईँको आक्रमण गरेर पनि रुसीहरूप्रति संसार नेगेटिभ किन भएन भन्छ भने रुसीहरूले बुझाए, तिनवटा कुरा बुझाए। रुसीहरूले के बुझाए भन्छ भने एउटा त 91मा सोभियत सङ्घको विघटन हुँदा गोर्बाचेभसँग अमेरिकनहरूले जे कमिटमेन्ट गरेका थिए त्यसलाई भङ्ग गरे, अथवा नेटोको विस्तार नगर्ने, नेटोको शक्ति जति छ त्यसमा वृद्धि पनि नगर्ने र सोभियत सङ्घबाट वा हिजोको बार्सा सैन्य सङ्गठनबाट जो सोभियत सङ्घको गठबन्धन थियो त्यसमा रहेका कुनै पनि देशहरूमा नेटोको शक्ति नलाग्ने, यो सबै तोडे। 97देखि धमाधम यिनले सोभियत सङ्घबाटै निस्केका देशलाई पनि नेटोमा हाल्न थाले, बार्साका त कुरै छोडिदियो, हैन। एउटा यो बुझाए उनले। दोस्रो चाहिँ 2014मा जस्तो चेचेन विद्रोह यिनले दुईपटक गराए अमेरिकनहरूले, हैन, त्यो बुझाए। 2014मा जो यानुकोभिचको बर्खास्तगी हो, त्यसपछि जो कत्लेआम सुरु भयो डोनबास क्षेत्रमा रुसीहरूको, रुसीवासीहरूको, अब त्यसपछि मिन्स्क सम्झौता भएको छ, त्यो बुझाए। मिन्स्क सम्झौता के भएको छ, के बुझाएछ भन्छ भने फ्रान्स र जर्मनी रुस मध्यस्थकर्ता भएर युक्रेन सरकार र डोनबास क्षेत्रका जो लुहानस्क र डोनेस्क भन्ने दुईटा प्रान्त छन् त्यहाँका स्थानीय प्रतिनिधिहरूको बिचमा सम्झौता भएको छ। सम्झौता अनुसार त्यो दुई राज्यलाई स्वायत्तता दिने, हैन, विशेष स्वायत्तता दिने र हत्या हिंसा बन्द गर्ने सम्झौता भएको छ। तर त्यो अमेरिकन र ब्रिटिसहरूले कार्यान्वयन हुन दिएनन्, यो पनि बुझाए। सम्झौता भएको छ, हैन, त्यो कार्यान्वयन हुन दिएनन् र त्यो सफाया जारी राखे, जारी राख्न लगाए। अनि चाहिँ तपाईँको यानुकोभिचको बर्खास्तगी भयो आदि इत्यादि घटनाहरू भए, त्यो बुझाए। र तेस्रो चाहिँ तपाईँको के बुझाए भन्छ भने युक्रेनमाथि आक्रमण सुरु भइसकेपछि फरवरी 24मा भयो 22मा, त्यसको 3 हप्ता नबित्दै मार्चमा टर्कीको पहलमा रुस र युक्रेन बिचमा चाहिँ वार्ता भयो, शान्ति वार्ता भयो। त्यो बेला रुसले 40,000 सेनाले किभ घेरिसकेको थियो, युक्रेनको राजधानी 40,000 सेनाले घेरिसकेको थियो। वार्ता भयो, एउटा सहमति भयो। सहमति के भयो भन्छ भने रुसले सबै सेना फिर्ता गर्ने, हैन, युक्रेनी भूमिमा भएका सबै सेना फिर्ता गर्ने र युक्रेनले नेटोको सदस्य नलिने र तटस्थ राज्यका रूपमा रहने सहमति भयो। तर त्यो सहमति भएको लगत्तै बेलायतको प्रधानमन्त्री आयो बोरिस जोन्सन र उसले चाहिँ विरोध गर्यो, युद्ध अगाडि बढाउनुपर्छ, यसमा हामी मध्यस्थकर्ताको रूपमा हस्ताक्षर गर्दैनौँ, अब तिमीले मात्रै गरेर कसरी हुन्छ, रुसले भोलि आक्रमण गर्छ फेरि, हैन, उनले धम्काए, आश्वासन दिए। त्यसपछि युक्रेनले त्यो सम्झौता पनि तोड्यो, सहमति तोड्यो। यो सबैलाई बुझाइसकेपछि रुसको हात माथि परेको हो, रुसको कमजोरी होइन, हैन, अमेरिका र ब्रिटिसहरू र त्यसको मतियार बन्ने युरोपियनहरू जो खेले नि त्यसले यो स्थिति यहाँसम्म ल्याएको हो सबै चिजले। त्यसै गरी युक्रेनको इतिहासलाई बुझाउन सक्यो भने मलाई के लाग्छ भन्छ भने अब हिजो 2 वर्ष अगाडि हेर्दासम्म रुसको हमला, अर्को देशमाथिको हमला अब बिस्तारै गृहयुद्धको रूपमा परिणत हुन अब बेर लाग्दैन, अथवा एउटा गृहयुद्धको रूपमा दुनियाँले बुझ्न अब बेर लाग्दैन। र मलाई के लाग्छ सबै चिज हेर्दाखेरि भन्छ भने सायद यो संसारले अब पचाउँछ। यही आकलन गरेर हैन पुटिनले एउटा राष्ट्रपतिको चाहिँ पदबाट त्यसलाई गृहयुद्ध भनी सम्बोधन गरे। यो एउटा चाहिँ गजबको घटना हो सामान्य सुन्दा। त्यही भएर अस्ट्रेलियाको एउटा विज्ञले आश्चर्य व्यक्त गरेका छन्, अचम्म हो यो, यो कसरी भन्न सके, के भन्न खोजेको? दुईटा देश हुन्, दुईटा बिचको लडाइँ चाहिँ कसरी गृहयुद्ध हुन्छ, हैन? माने एउटा लक्षण के देख्यो भने संसारको यस्तो कायापलट हुँदैछ, अब यसरी कायापलट हुँदैछ कि जो परिकल्पना दुनियाँको मान्छेले आजका दिनसम्म सायद नगरेको होस्, तर त्यो हुन्छ, हैन? परिस्थिति त्यहाँ गयो, संसार त्यहाँ गयो। मान्छेले सामान्य भन्छ नि 500 वर्षदेखिको जुवा, दासत्वको जुवाको अन्त्य हुँदैछ। पश्चिमा श्रेष्ठताको नाममा जो अत्याचार र लुटको 500 वर्षको जो श्रृङ्खला थियो, यो सदाको निम्ति जाँदैछ। अब यत्रो घटना, यत्रो उथलपुथलले कायापलट नल्याउने भन्ने कुरा हुँदैन। त्यो धेरै देशको नक्सामा पनि कायापलट आउँछ, धेरै देशहरूको इतिहास, व्यक्तिहरूको इतिहासमा पनि कायापलट आउँछ। हिजोको देवत्वकरण गरिएका कैयौँ मान्छेहरू अब राक्षस बन्नेवाला छन्, हिजो राक्षस बनाएका कैयौँ मान्छेहरू अब देवता बन्नेवाला छन्। दुनियाँले कोल्टो फेर्यो, विश्वले कोल्टो फेर्यो। मलाई लाग्छ रुसले भन्छन्, एउटा भनाइ छ, यथार्थ भनाइ हो, तिनवटा हुँदा हिजो विश्वयुद्ध महायुद्ध भन्ने चलन थिएन र यो पहिलो दोस्रो सहित त्योभन्दा अगाडि रुसले अर्को एउटा नेपोलियनसँग झन्डै विश्वयुद्ध झेलेको छ। तिनटै विश्वयुद्धमा रुसले जितेको छ र उनीहरू भन्छन् सगर्वका साथ, उनीहरू रुसीहरू भनेका छन्, हामी यो अब चौथो युद्ध पनि जित्नेवाला छौँ, चौथो विश्वयुद्ध जो सिङ्गो नेटोसँग हुँदैछ यो पनि हामी जित्नेवाला छौँ। रुसी जाति कहिल्यै नहारेको जाति हो, लडेको छ, ढलेको छ, तर यस्ता ठुला महायुद्धहरू रुसले कहिल्यै पनि हारेको छैन र अहिले पनि हार्ने छैन। यो घोषणा उनीहरूले पोहोरै गरेका थिए र सायद त्यो रणनीति त रुस अगाडि बढ्यो र यसले एउटा भयानक, एउटा नवीन के भनौँ त्यसलाई, रङ्गीन अथवा चाहिँ तपाईँको त्यसलाई अनौठो एउटा तस्बिर भनौँ, परिकल्पना जो चाहिँ पुटिनको मुखबाट आयो, होइन? यो सिभिल वार हो, सिभिल वार हो, यो दुई देश बिचको लडाइँ होइन भन्ने जो कुरो आयो, यसले बेग्लै खालको दुनियाँको तस्बिर देखाउँछ। त्यो दुनियाँ कसरी अगाडि बढ्छ, ठ्याक्कै स्वरूपमा कसरी जान्छ त्यो अनुमान त अहिले गर्न नसकेला, तर त्यो परिवर्तन हुन्छ र त्यो रुसी रणनीतिमा आयो। मैले के बुझ्छु सरस्वती अध्ययन गर्दा, माने मान्छेहरूको कल्चर, चरित्र, नेचरको एउटा अध्ययन हुन्छ नि, ऐतिहासिक अध्ययन। हेर्दाखेरि रुसीहरू बोले भने गर्छन्, रुसीहरू बोले भने गर्छन्। र रुसीहरूको एउटा राम्रो पक्ष के छ भन्छ भने जसलाई साथ दिन्छन् आफू मरेर पनि उत्तरदायित्व निर्वाह गर्छन्, जिम्मेदारी निर्वाह गर्छन्। यो रुसी विशेषता हो। सायद त्यही भएर संसारको प्रत्येक देश अप्ठ्यारो परेको बेला रुससँग सम्बन्ध गाँच्दा ढुक्क हुन्छ। जसरी भेनेजुला छ, हैन, अपदस्थ भइसकेको देश, झनै झनै अमेरिकनहरूबाट सडकबाटै अपदस्थ बनाइएको राष्ट्रपति मदुरो र सिरियाको असद, इरानका अहिलेका रइसी, हैन, रुसीसँगको मित्रताले निर्धक्क भएर चाहिँ टेक्न सकेका हुन्। यो रुसीहरूको विशेषता हो र पुटिनको यो अभिव्यक्तिले सायद संसारलाई त्यो बिन्दुमा जसरी पनि लगी छाड्छ भन्ने चाहिँ मलाई लाग्छ।